ट्रम्पसँग कुरा भएको थियो हिजो मेरो, दुईवटा हेलिकप्टर पठाइदिन्छु भन्नुभएको थियो, पठाउनु भएन भनेर भन्दैमा तपाईँ पत्याउनुहुन्छ होइन? त्यो त प्रमाण पनि चाहियो नि, कोसँग कुरा भएको थियो, के भएको थियो भनेर।
होइन, उहाँले चाहिँ के भने रविजीसँग मैले फोनमा कुरा गरेर मात्रै दिएको भन्ने चाहिँ हो।
त्यसैले त्यसरी अब उहाँले भन्नुभयो, सुन्नुहोस् न, त्यसमा उहाँले के भन्नुभयो, उहाँले कुरा गर्नुभएको थियो हाम्रो पार्टी सभापतिज्यूसँग भनेर।
तपाईँले कन्टेक्स्टलाई फरक नलगिदिएर भनिदिनु पऱ्यो कि
अब यसमा मेरो उपस्थितिमा कुरा गर्नुभएको होइन, त्यसैले म त्यो कुरामा जानकार छैन होइन। मैले कुरा गर्नुभएकै होइन रहेछ भनेर भन्ने पनि छैन। मेरो उपस्थिति बिनाको बैठक, निर्णय, सन्दर्भ, संवादहरूको म जानकारी र त्यसको गर्न सकिँदैन।
पार्टीमा निर्णय नभएको भन्ने कुरो तपाईँलाई जानकारी आएको रहन्छ भन्ने कुरो।
पार्टीमा यो बारेमा कुनै पनि किसिमको उहाँले दाबी गर्नुभएको जस्तो छलफल, एजेन्डा केही पनि भएको छैन। सप्तरीबाट निर्वाचित रामजी यादवज्यूलाई मनोनयन गर्ने र मन्त्री परिषदमा पठाउने निर्णय भएको छ र उद्योग मन्त्रीको रूपमा महोत्तरीबाट निर्वाचित गौरी कुमारी यादवज्यूलाई मनोनयन गर्ने निर्णय भएको छ। यसले एउटा राम्रो सन्देश पनि के दिएको छ भने महिलाहरूको सङ्ख्या प्रतिशतको आधारमा अहिलेसम्म सम्भवतः नेपालको इतिहासमै सबैभन्दा धेरै महिलाहरूको उपस्थिति रहेको मन्त्री परिषदको रूपमा यो हामी उदाहरण लिन सक्छौँ। अहिलेसम्म लगभग 40% हुन आइसक्यो र यो एउटा राम्रो भएको छ। र त्यसरी नै हामीले मध्य प्रदेशको जसरी सङ्ख्यागत रूपमा धेरै मत आएको छ मधेसबाट, त्यसरी नै मन्त्रीमा पनि मध्य प्रदेशको उपस्थितिको सङ्ख्या पनि बढेको छ।